नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच मेरिएट होटलमा भेटवार्ता। ओलीसँगको छलफलमा कुनै प्रगति नभएको नेता नेपालको प्रतिक्रिया। एमाले वरिष्ठ नेता माधव नेपाल सहित 27 सांसदले बुझाए स्पष्टीकरणको जवाफ। केपी शर्मा ओलीले पार्टी विभाजन र विसर्जनको डिलमा पुर्याएकाले रक्षाका निम्ति जुट्न अपिल। आगामी बजेटमा कोरोना खोपका लागि स्वास्थ्य मन्त्रालयले माग्यो 33 अर्ब रुपैयाँ। खोप पाउन योग्य 72% जनसङ्ख्यामा खोप पुर्याउन उक्त रकम आवश्यक भएको उल्लेख। पाकिस्तानको क्वेटा स्थित एक होटलमा बम विस्फोट हुँदा 4 जनाको मृत्यु, 11 घाइते। हमला पाकिस्तान स्थित चिनिया राजदूतलाई लक्षित गरिएको आशंका। आक्रमणको जिम्मा तालिबानले लिए। र Three Nations Cup T20 cricket सिरिजको अन्तिम खेलमा मलेसिया विरुद्ध नेपालको जित। मलेसिया 69 रनले पराजित। नेपालका लागि करण केसीको सर्वाधिक 45 रनको योगदान। अब समाचार विस्तारमा। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले केपी ओलीसँगको छलफलमा कुनै प्रगति नभएको बताएका छन्। बिहिबार नेपालले मेरिएट होटलमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीसँग भेटेका थिए। कुराकानीमा कुनै प्रगति छैन, ओलीसँगको भेटपछि होटलबाट बाहिरिने क्रममा उनले भने। ओलीका विशेष आर्थिक सल्लाहकार मोतीलाल दुगडले दुई नेताले कुनै आवेशमा नआई छलफल गरेको बताएका छन्। उनले 1.5-2 घण्टा दुई नेताबीच एक्ला एक्लै कुरा हुनु सकारात्मक संकेत भएको बताए। उनले दुवै नेताको कुनै हालतमा पार्टी टुट्न नहुने धारणा रहेको बताएका छन्। ओलीसँग एक्ला एक्लै वार्ता गरेपछि नेता नेपालले प्रधानमन्त्रीका आर्थिक सल्लाहकार एवं उद्योगी मोतीलाल दुगडसँग छलफल गरेका थिए। होटलबाट बाहिरिने क्रममा दुगडले छलफल निरन्तर चल्ने प्रतिक्रिया दिएका छन्। उनले भने टुङ्गो नलाग्दासम्म छलफल चल्नेछ।
यो यत्रो ठुलो जुन यो एउटा इस्यु छ हैन, घाउ त पुरानो छ नि, त्यो घाउ एक दुईटा वार्तामा त्यो टुङ्गिँदैन, तर यो चाहिँ हिजोभन्दा आज सकारात्मक भयो, आजभन्दा अब भोलि सकारात्मक हुने चान्स छ र धेरै सौहार्दपूर्ण वातावरणमा कुरा भयो। र सबभन्दा मुख्य कुरो के छ भने उहाँहरू हाँस्दै स्माइल गर्दै उहाँहरूले आपसमा कुरा गरिराख्नु भएको थियो र एकपटकलाई पनि आवेशमा दुईजना कोही पनि आउनु भएन। यो एउटा पोजिटिभ साइन हो। झन्डै 1.5 घन्टा 2 घन्टा कुरा हुनु दुईजना नेताको बिचमा एक्लै एक्लै, दुवैजना नेताको एउटै धारणा एउटै भावना छ, कुनै हालतमा पनि यो पार्टी टुट्नु हुँदैन।
ओली नेपालबीच बुधबार साँझ पनि 2 घण्टा लामो छलफल भएको थियो। एमाले विभाजनको संघारमा पुगेको चर्चा चलिरहेका बेला प्रमुख दुई नेताबीचको बिहिबार दोस्रो पटक संवाद भएको हो। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशभरि अर्को पार्टी खोल्दा पनि आफूले सम्झाइ बुझाइ गरिरहनु परेको बताएका छन्। आफूलाई कुनै बेला सिद्ध्याउने गरी कारबाही गरेको स्मरण गर्दै ओलीले यस्तो बताएका हुन्। बिहिबार बल्खुमा एमाले पार्टी कार्यालयको शिलान्यास गर्दै उनले वरिष्ठ नेता माधव नेपाल पक्षलाई अझै पार्टीमा फर्किने अवसर रहेको बताए। उनले भने अनुशासनमा बसेर पार्टीमै काम गर्ने अवसर अझै छ, यसलाई कमजोरी नठानियोस्। ओलीले नेपाल पक्षको गुटगत सौदाबाजी भने सहन नसकिने बताएका छन्। त्यस्तो खालको सम्झौता हुन नसक्ने उनको भनाइ थियो। बुधबार र बिहिबार मात्रै नेता नेपालसँग छलफल गरेका उनले उक्त समूह पार्टीलाई सिद्ध्याउने गरी लागेको आरोप लगाएका छन्।
पार्टीभित्रै बस्ने, अनुशासनहीन काम गर्ने, फ्लोर क्रस गर्ने र गर्व गर्ने, त्यसमा फ्लोर क्रस गरेर कम्युनिस्ट पार्टीलाई कमजोर पारेकोमा गर्व गर्ने, यस प्रकारका प्रवृत्तिहरू हामीले देखेका छौँ। त यस्ता प्रवृत्तिहरूका विरुद्ध हामी जुधिरहेका छौँ र हाम्रो पार्टी मजबुत छ। हाम्रो पार्टीले हामीले प्रतिनिधि सभा विघटन गरेका थियौँ, परिस्थितिवश प्रतिनिधि सभा पुनर्स्थापना भएको छ, केही छैन त्यसले। हामीलाई पार्टी विहीन बनाउने अवस्थामा लान खोजिएको थियो, त्यसलाई हामीले असफल पारेका छौँ र आन्दोलन फेरि हामी
कर्णाली प्रदेशमा पार्टी निर्णय विपरीत फ्लोर क्रस गर्दै अराजकता मच्याउने काम गरेको भन्दै ओलीले आक्रोश पोखेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहित 27 जना सांसदले प्रधानमन्त्री केपी शर्मा ओलीले सोधेको स्पष्टीकरणको जवाफ बुझाएका छन्। एमाले संसदीय दलका नेता समेत रहेका ओलीले सोमबार तपाईहरूलाई सांसद पदबाट किन कारवाही नगर्ने भनेर नेपाल झलनाथ खनाल, भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल सहित 27 सांसदलाई स्पष्टीकरण सोधेका थिए। बिहिबार सोही स्पष्टीकरण।
जवाफ दिइएको नेताहरूले बताएका छन्। एमाले संसदीय दलका नेता विशाल भट्टराईले जवाफ आउने क्रम जारी रहेको बताएका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी विभाजन र विसर्जनको डिलमा पुर्याएको 15 जना एमाले नेताहरूको निष्कर्ष छ। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 72औं दिवसका अवसरमा अपील जारी गर्दै यसबाट जोगाउन आम नेता कार्यकर्तालाई आह्वान गरिएको छ। अपीलमा भनिएको छ, 3 वर्ष अगाडि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिष्ठाका साथ उपलब्धिको एकपछि अर्को मानक बनाउँदै अगाडि बढेको यो पार्टी आज अचानक विभाजन र विसर्जनको डिलमा पुगेको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओलीका व्यक्तिवादी तथा विसर्जनवादी कदमहरूले यो अवस्थामा पुगेको उनीहरूको भनाइ छ। अपीलमा भनिएको छ, आफैले निर्माण गरेको संविधानमाथि आक्रमण गरेर संसद विघटन गर्नुभयो, पार्टी एकतालाई भत्काउनु भयो र संसदको बहुमत गुमाउनुभयो र अदालतले न्यायिक दायरा नाघेर गएको राजनीतिक निर्णयले एकीकृत पार्टीलाई विभाजन गरेपछि बाँकी रहेको नेकपा एमालेलाई समेत विभाजन गर्न र कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्न पार्टी अध्यक्ष स्वयं नै सुनियोजित रूपले अगाडि बढिरहनु भएको छ। अपीलमा झलनाथ खनाल, माधव कुमार नेपाल, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, भीम रावल, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, मुकुन्द नेउपाने, सुरेन्द्र पाण्डे, रघुजी पन्त, बेदुराम भूषाल, अमृत कुमार बोहरा र प्रमेश हमालको हस्ताक्षर रहेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले आफू पार्टीलाई एकताबद्ध पार्न लागि परेको बताएका छन्। बिहिबार सिंहदरबारमा आफू निकट सांसदहरूसँगको छलफलमा उनले पार्टी विभाजन नहुने भएकाले ढुक्क रहन आग्रह गरे। सांसदहरूले बाहिर पार्टी विभाजनको हल्ला चलेकाले पार्टीको अवस्था के हो भनेर ठाकुरसँग जिज्ञासा राखेका थिए। पार्टीले खास केही निर्णय गरेको छैन। लुम्बिनी प्रदेशमा पनि विभाजन देखियो, दुई थरी विज्ञप्ति आए, पार्टीको यथार्थ अवस्था के हो? महन्तलाई राखेको जिज्ञासाबारे एक सांसदले नेपाल लाइभलाई भने, सत्ताको चाबी बोकेको जसपा दुई धारमा विभाजित भएको छ। महन्त पक्षका नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीतिर नजिक देखिएका छन्। बाबुराम भट्टराई र उपेन्द्र यादव लगायतका नेताहरू भने ओलीलाई सत्ताबाट हटाउनु पर्ने पक्षमा देखिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 महामारी विरुद्धको खोप व्यवस्थापन गर्नका लागि 33 अर्ब रुपैयाँ माग गरेको छ। अर्थ समितिले बिहिबार स्वास्थ्य मन्त्रालयसँग गरेको पूर्व बजेट छलफलमा मन्त्रालयका सचिव लक्ष्मण अर्यालले कोरोना विरुद्धको खोप पाउन योग्य 72% जनसङ्ख्यामा खोप पुर्याउन उक्त रकम आवश्यक भएको बताएका हुन्। उनले आगामी आर्थिक वर्ष 2078-79मा कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रणका लागि खर्च हुने अन्य रकम बाहेक खोप किन्ने प्रायोजनका लागि मात्र मन्त्रालयलाई 33 अर्ब रुपैयाँ आवश्यक पर्ने जानकारी दिए। सचिव अर्यालले खोपका लागि हालसम्म 48 अर्ब रुपैयाँ खर्च भएको बताएका थिए। मन्त्रालयले कोभिड खोप पाउन योग्य जनसङ्ख्या 2 करोड 15 लाख रहेकोमा दुई पटकसम्म खोप उपलब्ध गराउनका लागि 48 अर्ब रुपैयाँ बराबर लागत अनुमान समितिलाई जानकारी गराएको छ। त्यसमध्ये 33 अर्ब रुपैयाँ बजेट मार्फत विनियोजन हुनुपर्ने मन्त्रालयको माग छ। यसैगरी पूर्वाधार विकासका लागि 45 अर्ब 80 करोड 50 लाख, इयरमार्क्ड बजेट पूर्वाधार विकासको लागि 16 अर्ब तथा कोभिड खोप तथा व्यवस्थापन बाहेक कुल 29 अर्ब 80 करोड 50 लाख रुपैयाँ थप बजेट माग गरिएको सचिव अर्यालले जानकारी दिएका छन्। मन्त्रालयले चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा कोभिड-19 पहिचान, रोकथाम, नियन्त्रण र उपचारमा मन्त्रालयले 5 अर्ब 17 करोड 72 लाख रुपैयाँ बराबर खर्च गरेको विवरण समेत समितिमा पेश गरेको थियो। यसैगरी खोप कार्यक्रम र एसडीयूका लागि 2 अर्ब 54 करोड 48 लाख रुपैयाँ भुक्तानी हुन बाँकी रहेको मन्त्रालयले जनाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले सूर्य हेल्थ केयर प्रणालीको प्रयोगशाला सञ्चालन अनुमति निलम्बन गरेको छ। एनपीएचएलले बुधबार प्रयोगशाला सञ्चालन अनुमति निलम्बन गरिएको पत्र सूर्य हेल्थ केयरलाई पठाएको छ। फर्जी कोभिड-19 रिपोर्ट जारी गरेको भन्दै सूर्य हेल्थ केयरमाथि महानगरीय अपराध अनुसन्धान महाशाखाले अनुसन्धान गरिरहेको भन्दै एनपीएचएलले सो प्रयोगशालालाई निलम्बन गरेको हो। सूर्य हेल्थ केयरमाथिको अनुसन्धानको टुङ्गो नलागेसम्मका लागि कोभिड लगायत अन्य प्रयोगशाला सम्बन्धी परीक्षणहरू गर्न एनपीएचएलले दिएको अनुमति निलम्बन गरिएको जनाइएको छ। एनपीएचएलले सूर्य हेल्थ केयरलाई पत्राचार गर्दै कोभिड लगायत अन्य कुनै पनि प्रकारको प्रयोगशाला परीक्षणहरू सञ्चालन नगर्न निर्देशन समेत दिएको छ। सिनामंगल स्थित सूर्य ल्याबले कोरोना भाइरस जाँच नै नगरी कोरोना संक्रमण नभएको भनेर रिपोर्ट दिने गरेको पाइएपछि मंगलबार महानगरीय प्रहरी अपराध महाशाखाले ल्याबमा छापा मारेको थियो। बुधबार सूर्य हेल्थ केयर प्रणालीको PCR परीक्षण रिपोर्ट लिएर विदेश जान लागेका 172 यात्रुलाई विमानस्थलबाट समेत फिर्ता पठाइएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रहरी प्रमुख राजेश नाथ बास्तोलाले उक्त ल्याबमाथि छानबिन भइरहेकाले ल्याबको रिपोर्ट लिएर विदेश जान लागेकाहरूलाई फिर्ता पठाइएको बताएका थिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार।
पाकिस्तानको क्वेटा स्थित एक होटलमा बम विस्फोट हुँदा कम्तीमा 4 जनाको मृत्यु भएको छ। सेरेना होटलको कार पार्किङमा गरिएको उक्त आक्रमणमा परी 11 जना घाइते भएका छन्। उक्त हमला पाकिस्तान स्थित चिनिया राजदूतलाई लक्षित गरिएको आशंका गरिएको समाचारमा उल्लेख छ। चिनिया राजदूत अफगानिस्तानको सीमाना नजिक रहेको बलुचिस्तान प्रान्तको राजधानी क्वेटामा रहेको अवस्थामा विस्फोट भएकाले उनी लक्षित हुन सक्ने अनुमान गरिएको हो। यद्यपि विस्फोटका बेला उनी घटना भएको क्षेत्रमा थिएनन्। आक्रमणको जिम्मेवारी पाकिस्तानी तालिबानले लिएको छ। उक्त समूह र अन्य लडाकु संगठनहरूले पछिल्लो केही समयदेखि अफगानिस्तानसँगको सीमा नजिकका आदिवासी क्षेत्रहरूमा आक्रमण गर्दै आएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आयोजक नेपालले Three Nations Cup T20 cricket सिरिजको अन्तिम खेलमा मलेसियालाई पराजित गरेको छ। सोमबार भएको खेलमा नेपालले मलेसियालाई 69 रनले पराजित गरेको हो। नेपालले दिएको 218 रनको विशाल लक्ष्य पछ्याएको मलेसियाले 19.1 ओभरमा सबै विकेट गुमाउँदै 148 रनमा रोकियो। मलेसियाका लागि अमिनुद्दिन रामलीले सर्वाधिक 41 रन बनाए। नेपालका लागि सोमपाल कामी र सन्दीप लामिछानेले समान 3-3 विकेट लिए। यता कमलसिंह ऐरीले 2 र सुसन भारीले 1 विकेट लिए। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 217 रन बनाएको थियो। नेपालका लागि करण केसीले सर्वाधिक 45 रनको योगदान गरे। यसैगरी आसिफ शेखले 42, ज्ञानेन्द्र मल्लले 41, दिपेन्द्र सिंह ऐरीले 33, कुशल मल्लले 19, कुशल भुर्तेलले 16, विनोद भण्डारीले 8 तथा सोमपाल कामीले 2 रन जोडेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच मेरिएट होटलमा भेटवार्ता। ओलीसँगको छलफलमा कुनै प्रगति नभएको नेता नेपालको प्रतिक्रिया। एमाले वरिष्ठ नेता माधव नेपाल सहित 27 सांसदले बुझाए स्पष्टीकरणको जवाफ। केपी शर्मा ओलीले पार्टी विभाजन र विसर्जनको डिलमा पुर्याएकाले रक्षाका निम्ति जुट्न अपिल। आगामी बजेटमा कोरोना खोपका लागि स्वास्थ्य मन्त्रालयले माग्यो 33 अर्ब रुपैयाँ। खोप पाउन योग्य 72% जनसङ्ख्यामा खोप पुर्याउन उक्त रकम आवश्यक भएको उल्लेख। पाकिस्तानको क्वेटा स्थित एक होटलमा बम विस्फोट हुँदा 4 जनाको मृत्यु, 11 घाइते। हमला पाकिस्तान स्थित चिनिया राजदूतलाई लक्षित गरिएको आशंका। आक्रमणको जिम्मा तालिबानले लिए। र Three Nations Cup T20 cricket सिरिजको अन्तिम खेलमा मलेसिया विरुद्ध नेपालको जित। मलेसिया 69 रनले पराजित। नेपालका लागि करण केसीको सर्वाधिक 45 रनको योगदान। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।